यस्तो मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गरिब जनतालाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे। गरिब जनतालाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे।
लकडाउन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मजदुरहरूलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
लकडाउन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मजदुरलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गरिबलाई न्याय दे,
न्याय दे, न्याय दे।
मजदुरलाई काम दे,
काम दे, काम दे।
बन्द गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मजदुर मार्न पाइएन,
पाइएन, पाइएन।
बन्द गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्तो मेयर चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गरिब दुखीलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मजदुरलाई गरी खान दे।
चोर नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचार गर्ने लकडाउन पाउँदैन, पाउँदैन, पाउँदैन। मजदुर मार्न पाउँदैन, पाउँदैन, पाउँदैन। व्यवसाय मार्न पाउँदैन, पाउँदैन, पाउँदैन। आजको सुविधा लिएर जनता मार्न पाउँदैन, पाउँदैन, पाउँदैन। जनता मार्ने काम गर्न पाउँदैन, पाउँदैन, पाउँदैन। लकडाउन हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। लकडाउन हामी निषेध गर्छौँ, लकडाउन हामी तोड्छौँ, तोड्छौँ। अब हामी यो तल सडक कार्यक्रम हुन्छ, गाडी
हामी धरान नगर सरकारले 4 गतेदेखि 13 गतेसम्म घोषणा गरेको लकडाउनको विरोधमा हामी लकडाउनलाई व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले हामी विभिन्न पेसाकर्मी, विद्यार्थी, मजदुर र विभिन्न पत्रकार लगायत व्यवसायी साथी उपस्थित भएका छौँ। सम्पूर्ण आन्दोलनमा उपस्थित साथीहरूलाई सबैले सुरक्षाको मापदण्ड अपनाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले मास्क लगाइदिनु होला, सामाजिक दूरी पनि सकेसम्म कायम गरिदिन म अनुरोध गर्दछु। हामी सबै जिम्मेवार भएको हिसाबले, जिम्मेवार नागरिक, जिम्मेवार आन्दोलनकर्मी भएको हिसाबले गर्दाखेरि हामी आफ्नो दायित्वबाट चुक्दैनौँ भन्ने म विश्वस्त गर्न चाहन्छु। र हामी अब केही समय पछाडि हामी हाम्रो आन्दोलन अगाडि बढाउन चाहन्छौँ, बढाउनेछौँ। र अहिले केही प्राविधिक कुराहरू पुरा हुन बाँकी रहेकोले हामीले केही समय कुर्नुपर्ने अवस्था छ। र अर्को छिमेकी बाटो पारिपट्टि नेकपा एमाले केपी ओली पक्षका युवा सङ्घ नेपालको आन्दोलन भएको हिसाबले गर्दाखेरि हामीले समन्वय गरिरहेका छौँ। उहाँहरूको पनि र्याली आउँदैछ भन्ने हामीले पूर्व जानकारी पाएका छौँ। उनीहरूको कार्यक्रमलाई पनि हामीले सम्मान गर्दै हाम्रो कार्यक्रमलाई केही हदसम्म व्यवस्थापन गर्ने पनि म जानकारी गर्न चाहन्छु। पार्टीको आयोजना नभए स्वतन्त्र रूपमा चाहिँ पेसाकर्मी, व्यवसायी, मजदुर, विद्यार्थी लगायत आम जनताको तर्फबाट चाहिँ आम जनताको आवाज लिएर हामी आन्दोलनमा उत्रेका छौँ। पक्कै पनि हामी जिम्मेवार नागरिकको हिसाबले यो आन्दोलनलाई पनि हामी सम्पूर्ण उपस्थित महानुभावहरूले जिम्मेवारीपूर्वक रूपमा चाहिँ निर्वाह गरिदिनुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु र विशेष
मास्क लगाएर हिँडिदिउँ, बरु त्यसमै व्यवस्थित हुन्छ। लकडाउन खोलिदियोस्, आफ्नो सुरक्षा आफै गरेर अगाडि बढौँ, त्यही नै सुरक्षा हुन्छ हाम्रो लागि। यसरी बन्द गरेरै सबै कुरा हल हुन्छ भने यो हामी यो पक्षमा हामी मान्दैनौँ अहिलेलाई। जसरी पनि हामीले रोजगार पाउनुपर्छ, खान पाउनुपर्छ, हामी व्यवसायहरूले हिँड्न पाउनुपर्ने हुन्छ अहिले। यही हो हाम्रो आजको माग। मेरो नाम भरत श्रेष्ठ हो। आजको यो अव्यवस्थित लकडाउन विरुद्धको उसमा छौँ हामी। अब जति जाने नजाने हामी सबैजना युवाहरू अहिले बटुलेर आएको छौँ होइन। अब यसलाई हामीलाई तपाईँहरूको हरेक साथहरू चाहिएको छ। हामीलाई यो लकडाउन नहोस् भन्ने अभियानमा छौँ। हाम्रो संस्थाहरू होइन, सबै हामी स्वतन्त्र हो, संस्था छैन,
संस्था होइन, हामी मजदुर हौ।
होइन। म व्यवसाय छ, गणपति
हामी टेम्पो चालक, ट्याक्सी चालक, हामी सबै मजदुरहरू, हामी सबैलाई यो अव्यवस्थित लकडाउन चाहिँ कृपया नहोस् भन्ने हामी चाहन्छौँ। अब लकडाउनको व्यवस्था नै छैन।
भनेपछिसम्म हामीले लकडाउन सहयोग गर्नुपर्ने कि हाम्रो बालबच्चा परिवारको हक, हाम्रो बालबच्चाहरूको रेखदेख सबै यो हाम्रो नगर प्रमुखहरूले नगरपालिकाले के गरिदियोस् भन्ने चाहन्छौँ। नत्र भने यसरी अव्यवस्थित लकडाउन चाहिँ नगरियोस् भन्ने हामी चाहन्छौँ।
लकडाउन गर्न पाइँदैन, लकडाउन गर्न पाइँदैन,
नगरपालिकाले खाना दियोस्,
खाना र भाँडा मात्रै तिर्दा पनि हुन्छ, खाना चाहिँदैन।
कस्तो आएको हाम्रो फेसबुकबाट हेर्दै गर्नुपर्छ।
कि भाडा तिर लकडाउन गर, कि खानु देऊ लकडाउन गर।
यदि लकडाउनै गर्नु चाहन्छ भने लकडाउन गरोस्, तर एकदम व्यवस्थित तरिकाले गरिदियोस्। हाम्रो बालहरू छुट गरिदियोस्, हाम्रो बालबच्चाहरू बाँडिदियोस्। नपाले पनि हाम्रो एउटा घरमा कम्तीमा मान्छेको एउटा कस्तो हुन्छ भने बिहान काम गरेर बेलुका एउटा चुल्हा बाल्ने मान्छे हुन्छ घरमा। त्यसो तर तपाईँलाई लकडाउन भएको अवस्थामा के हुन्छ भने होइन, लकडाउन भएको अवस्थामा के हुन्छ भने घरमा चुल्है नबलेको अवस्थाहरू पनि छ। तपाईँ हामी त एउटा होइन, कोही मान्छेसँग तपाईँलाई थोरै होइन, तपाईँलाई एउटा पैसा होला, उनीहरूले गरी खाला होइन, आउला किन्ला खाला। तर एउटा तपाईँलाई गरिब एउटा मजदुर गरेर खाने कोही मान्छे कस्तो हुन्छ भने तपाईँलाई बिहान काम गरेर बेलुका चाहिँ आफ्नो पेट पाल्ने हुन्छ। त्यस्तो मान्छेहरूले कसरी, त्यस्तो मान्छेहरूलाई के गर्ने होइन? एउटा राहत त हुनु पऱ्यो नि त, राहत छैन नि त। एउटा लकडाउन गर्छ भने व्यवस्थित तरिकाले गरोस् होइन, तर अव्यवस्थित तरिकाले नगरोस्। यहाँ तपाईँलाई कस्तो छ भने सुन्नमा आएको छ, मेयरले के भनेको छ भने, एउटा मेयरले के भनेको भने व्यवस्थित तरिकाले गरिएको छौँ, 10 दिनभन्दा अगाडि नै हामीले सूचना प्रकाशन गरिसकेका छौँ भनेको छ। 10 दिनभन्दा अगाडि चाहिँ एउटा होइन, तपाईँलाई कस्तो छ भने घरमा जति खाने आफूलाई चाहिन्छ त्यसको चाहिँ स्टक गरेर राख्नु होला भनेको छ होइन। तर तपाईँ हामी जस्तो एउटा हुन्छ नि त, हामीलाई त एउटा गाह्रो हुन्छ स्टक गरेर राख्नु भने। बिचरा एउटा बिहान काम गरेर बेलुका गुजारा चाल्ने गुजारा गर्नेलाई कसरी त्यसले 10 दिनको चाहिँ खाद्यान्नहरू ल्याएर राख्न सक्छ? यो कुराहरू चाहिँ तपाईँहरूले एकदम सोच्नुपर्छ। तपाईँहरू एउटा यदि पत्रकारहरू हुनुहुन्छ भने हाम्रो मात्रै सुन्ने होइन, तपाईँहरूले मेयर उपमेयरलाई पनि तपाईँहरूले यो कुरा राख्नु जरुरी छ।
ल, उहाँकै प्रसङ्गमा मैले कुरा जोड्न चाहेँ।
यदि पत्रकार हुनुहुन्छ भने
अब एकपल्ट मैले अस्ति भर्खर नगरपालिकाको एउटा कर्मचारीसँग संयम गरेको थिएँ। अब सरकारी कार्यालय समेत बन्द हुन्छ, ठिकै छ, सरकारी कार्यालय बन्द हुन्छ, तर सरकारीको आम्दानी भत्ता महिनाको तलब त बाँकी रहन्छ नि त। उहाँहरूलाई अफिस आउन जरुरी छैन नि त, उहाँहरू घरमै बसेर उहाँहरूको तलब भत्ता बाँकी रहन्छ। त्यसका साथै हामी चाहिँ के गर्ने त? हामी चाहिँ के गर्ने? हामी कसरी गरी खाने? यो सरकारी कर्मचारीहरूले यसरी मनमुनाक दिएर भन्नुहुन्छ कि अब बन्द गरौँ, अब यस्तो गरौँ, कसरी भइरहेको छ त यस्तो कुराहरू?
हामी यो पनि चाहन्छौँ त्यति मात्रै होइन, गरिब हामी बिहान बेलुका कमाएर खाने मान्छे होइन, त्यति बेला हाम्रो बालबच्चा कसरी पढाउने?
सर, हामी छोटो कुरा
एडमिसन फी फुल लिन्छ, अनलाइनको पढाइ भनेर फुल अझ हजार हजार बढाएर लिइरहेछ।
हजुर, यसको साथसाथै अब मेरो कुरा के भन्न चाहन्छु भन्दा, अब यही कुरा प्रसङ्गलाई लिएर लकडाउन चाहिँ सही तरिकाले गरियो।
त्यो पनि तपाईँले पहल गर्नु पर्यो, लेखिदिनु पर्यो। तपाईँहरूले स्कुलले के को लागि एडमिसन फी लिएको?
जस्तै कि एउटा भ्याक्सिन आयो हाम्रो धरानमा, जोन्सनको आयो, भेरोसिनको आयो, त्यही भ्याक्सिनलाई व्यवस्थापन गर्नु सकिएको छैन।
27,000, केजीको केजीलाई 27,000 लिइरहेछ एडमिसन फी, के को लागि? न स्कुल जान्छ बच्चाहरू त्यहाँ।
लाखौँको भिडौँको भिडमा मान्छेहरू उभिरहेको छ, एउटा कुर्सीको व्यवस्था छैन। सिद्धि नेवार परिषदमा भ्याक्सिन हालियो, एउटा त्यत्रो सिद्धि नेवार परिषदमा त्यत्रो कुर्सीको जमात थियो, 5 जनाको 10 जनाको गरेर छुटाउन पनि सकिएन, लाइनको त्यस्तै भिड थियो। यही हो त व्यवस्थापन? लकडाउन यसरी नै गरियोस् त, यही हो त व्यवस्थापन? यस्ता धेरै कुरा छन्। त्यही भएर कृपया अग्रजहरूले यो हाम्रो लकडाउन चाहिँ सही ढङ्गले गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
लकडाउन भएर कुनै पनि मान्छे बाँचेको छ अहिलेसम्म? लकडाउन गरेको अहिलेसम्म बाँच्न सकेको छ? यत्रो महिना 2 वर्षसम्म त लकडाउन गरेको छ।
अब यसलाई हामीले एकछिन हामी अब पत्रकार साथीहरू सबैलाई एकछिन यो कार्यक्रमलाई चाहिँ अलिकति अब फर्मल बनाएर यसलाई हामी समापन गर्ने लाइनमा गएको हुनाले एकछिन तपाईँहरू धैर्यधारणका साथ बसिदिन अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो प्राविधिक कारणले त्यो माइक बिग्रेको हुनाले हामीले यो सुनिदिन्छ, सुनिदिनु होला। हामी धरानको स्वतन्त्र विभिन्न पेसा व्यवसायी, युवा व्यवसायीहरू, धरानका सबै व्यवसायीहरू, मैले यसमा यो सेक्टरको भनिनँ, धरानका सबै व्यवसायीहरू चाहिँ हामी एकजुट भएर यो जुन धरानमा चाहिँ स्थानीय सरकारले यो घोषणा गरेको लकडाउन, हामी यो लकडाउन, यो कोरोना भाइरससँग बच्ने उपायहरूको सबै कुराहरूको हामीले विरोध गरेको होइन, तर पनि यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि यहाँका चाहिँ मजदुर, किसान, व्यवसायी, यहाँका सबै पक्षहरूलाई चाहिँ एउटा राहत प्याकेज ल्याएर हुन्छ अथवा यहाँ कसरी चाहिँ यसलाई व्यवस्थित गरेर चाहिँ लकडाउन अगाडि बढाउनुपर्छ, लकडाउन गर्दाखेरि पनि लकडाउनको विकल्पको रूपमा ल्याएर लकडाउनलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी स्वतन्त्र रूपमा एउटा समूह गठन गरेर यो लकडाउन अहिलेको तत्कालीन अव्यवस्थित रूपमा कुनै चाहिँ व्यवस्था नगरिकन सुरु गरेको लकडाउनको विरोध गर्नको लागि हामी स्वतन्त्र रूपमा आज यहाँ उपस्थित भएको यहाँहरूले जानकारी गराउँदै यो हाम्रो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा चाहिँ यसलाई सम्बोधन गरेर यसलाई समापन गरिदिन हुन यो हाम्रो कार्यक्रमको संयोजकज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँले औपचारिक रूपमा यो कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। हस्, तपाईँले।
सबैमा नमस्कार। हामी भनेको मजदुर हो, गरी खाने मान्छे, पसल व्यवसाय गरी खाने मान्छेहरू होइन। आजको दिनमा आएर धरानको जुन पार्टीहरू छ होइन, उहाँहरू पार्टीहरूले अनैतिक रूपमा पैसा कमाएछ, कुनको कसको के जागिर छ र कसरी चलिरहेछ, यो एउटा कुरा। जोगमुनिको ढाट खुल्यो, त्यहाँ मान्छे हिँडिरहेछ। झापामा सङ्क्रमण 3000 छ, मोरङमा 2700 छ, धरानमा 600 हुँदाखेरि लकडाउन गर्नुपर्ने, यो भनेको जनता मारा काम हो। आजको दिनमा जनता मारा काम गर्छ भने यसको विरोधमा हामी निस्किनुपर्छ र भोलिको दिनमा यो कुरा सुनेर भने हामी भोलि गाडी तेर्साउँछौँ यातायातबाट, सबैतिरको नाका बन्द गर्छौँ होइन। मोरङको जोगमुनि ढाट खोलिसकेपछि, जोगमुनि मोरङको ढाट खोलिसकेपछि यहाँ लकडाउन गर्नुपर्ने आवश्यक के हो? जनतालाई त्यो त बुझाउनु पर्यो नि त। मान्छे मर्छ, झापामा मरेको छैन, मोरङमा मरेको छैन, कहीँ मरेको छैन, उनीहरूमा मरेको छैन, इटरीमा मरेको छैन, धरानमा मात्र मान्छे मरेको छ। धरानमा मात्र किन बन्द गर्नुपर्ने? धरान मात्र बन्द गरेर हुन्छ? लकडाउन धरानमा बन्द गरेर कोरोना सकिन्छ भनेर ग्यारेन्टी लिन्छ भने एक महिना होइन एक वर्ष गरोस्, तर सबै जनतालाई सरकारले कोही खाना नपाएर, कोही स्वास्थ्य उपचार नपाएर मऱ्यो भने उनीहरूलाई पनि कारवाही हुनुपर्छ। राजनीतिक दल भनेर उनीहरूलाई हरेक कुरामा छुट हुनु हुँदैन। हामी त्यसको विरुद्धमा उर्लिनुपर्छ। जहिले पनि मजदुर सोझा सिधा व्यवसाय मात्र मर्ने, उनीहरूको तलब रोकोस् त, उनीहरू पनि लकडाउनभरि एक रुपियाँ पनि तलब नदिकन घरको खाओस् त, अनि थाहा हुन्छ उनीहरूलाई। तलब मर्ने को हामी हो नि त मर्ने। भोलिको दिनमा लकडाउन फिर्ता भएन भने गाडी तेर्सिन्छ, भान्सङगाडी सबैतिर तेर्सिन्छ। यो हाम्रो मजदुर साथीहरू, यातायात व्यवसायहरूकोबाट मैले भन्ने कुरा थियो। मेरो यति कुरा यही टुङ्गाउँछु। नमस्ते।
धन्यवाद उद्घोषकज्यूलाई।
हिमाल पाण्डे, हिमाल पाण्डे।
यहाँ उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू, यातायात मजदुर साथीहरू, श्रमजीवी वर्गहरू, हाम्रा विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण साथीहरूमा म आजको कार्यक्रमको संयोजक हरि श्रेष्ठको तर्फबाट नमस्ते भन्न चाहन्छु। हामीले
यो आजको विरोध कार्यक्रम रहरले गर्नु परेको होइन। मेयर साहबले भन्नुहुन्थ्यो लकडाउन उहाँले रहरले गरेको होइन भनेर, हामीले पनि यो विरोधको कार्यक्रम रहरले गरेको होइनौँ। योभन्दा अगाडि पटक पटक 9 महिनाभन्दा बेसी लकडाउन भयो, त्यसको उपलब्धि केही भएन। फेरि पनि लकडाउन गर्ने व्यवसायीहरूलाई, श्रमजीवी वर्गलाई, मजदुरहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने स्थिति भएको भएर योभन्दा अगाडिको लकडाउनको पनि कुनै उपलब्धि नभए पछाडि अब फेरि लकडाउनको बाटो चाहिँ हामीले रोज्नुहुन्न, लकडाउनको विकल्प खोज्नुपर्छ भनेर हामीले दबाब सिर्जना गर्नुको लागि आजको यो कार्यक्रम हामीले आयोजना गर्नु परेको हो। यो हाम्रो बाध्यता हो, मेयर साहबले पनि बुझिदिनु पर्यो यसमा। र हामीले भनेका छौँ यसरी लकडाउन गर्दै नगरौँ, लकडाउनको विकल्प खोजौँ, सामाजिक दूरी कायम गर्नेदेखि लिएर WHOले भनेको र विज्ञहरूले भनेको सल्लाहलाई मानेर जनताले पनि मानिदिनु पर्यो र जनतामा निगरानी गर्ने काम चाहिँ स्थानीय सरकारले पनि गरिदिनु पर्यो भनेर हामीले बारम्बार भन्दा पनि उहाँहरूले त्यो काम चाहिँ नगरिकन लकडाउनलाई नै उहाँहरूले पहिलो प्राथमिकतामा लिइसके पछाडि आजको यो भेला हामीले जम्मा गर्नु परेको हो र यसरी कार्यक्रम गर्नु परेको हो। यसैले अब मेयर साहबको भनाइअनुसार 10 दिनसम्म चाहिँ उहाँले कडा लकडाउन गर्ने भनेर वचन गरिसक्नु भएकोले आजको हाम्रो कार्यक्रम पश्चात यदि उहाँले 10 दिनसम्म लकडाउन गर्नुभयो भने पनि 10 दिनभन्दा 11औँ दिनमा यदि उहाँ जानु खोज्नुभयो भने हामी फेरि यसै गरी भेला भएर हामी बन्दको अव्याख्या गर्छौँ, हामी चाहिँ लकडाउनको अवज्ञा गर्छौँ। यो यही मञ्चबाट यो कुरा जानकारी गराउँदै आजको लागि मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते।
हेलो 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 हरिजी, ओ हरिजी, समर्थन हो? त्यसो भए 10 दिनको लागि समर्थन हो?
10 दिनको लागि हाम्रो समर्थन चाहिँ होइन, समर्थन त छैन।
अनि 11 दिनको कुरा आयो।
आजको कार्यक्रम, अहिलेको हाम्रो कार्यक्रम चाहिँ यहाँ उपस्थित भयो, तर 10 दिन
बन्द गर्न पाइँदैन, बन्द गर्न पाइँदैन।
लकडाउन गर्न पाइँदैन, मजदुर मार्न पाइँदैन, लकडाउन गर्न पाइँदैन, मजदुर गर्न पाइँदैन, लकडाउन गर्न पाइँदैन, यस्तो मेयर चाहिँदैन, यस्तो मेयर चाहिँदैन। गरिब जनतालाई बाँच्न दे, गरिब जनतालाई बाँच्न दे।
लकडाउन गर्न पाइँदैन, मजदुरहरूलाई मार्न पाइँदैन, लकडाउन गर्न पाइँदैन, मजदुरलाई मार्न पाइँदैन, गरिबलाई न्याय दे, मजदुरलाई काम दे। बन्द गर्न पाइँदैन, मजदुर मार्न पाइएन, बन्द गर्न पाइँदैन, यस्तो मेयर चाहिँदैन, गरिब दुखीलाई मार्न पाइँदैन, मजदुरलाई गरी खान दे।
चोर नेता चाहिँदैन, भ्रष्टाचार गर्ने लकडाउन पाउँदैन, मजदुर मार्न पाउँदैन, व्यवसाय मार्न पाउँदैन, आजको सुविधा लिएर जनता मार्न पाउँदैन, जनता मार्ने काम गर्न पाउँदैन। लकडाउन हामी मान्दैनौँ, लकडाउन हामी निषेध गर्छौँ, लकडाउन हामी तोड्छौँ। अब हामी यो तल सबै कार्यक्रम हुन्छ, गाडी हुन्छ।